लक्ष्य बिनाको मानिस बाँदर जस्तै हो, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू बाँडिन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको बीचमा एउटा नयाँ सन्देश लिएर आएको छु। प्रिय मित्रहरू, मलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म अनुरोध गर्दछु। आज म दर्शन यानि कि लक्ष्य हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने विषयमा यहाँहरूको बीचमा बोल्न लागिरहेको छु। म यो विषयमा बोल्नको निम्ति योग्यको विज्ञ व्यक्ति त होइन, तर पनि एउटा असल उदाहरणद्वारा मेरो विचार यहाँहरूको माझमा राख्न चाहन्छु। आजभन्दा 2000 वर्ष अगाडि इस्राएल देशमा जसै प्रभु येशू जन्मिनुभयो, प्रभु येशू 12 वर्षको हुँदा निस्तार चाडको समयमा प्रभु येशू आफ्नो आमा र बुबासँग उहाँ पनि यरूशलेमको मन्दिरमा जानुभयो। अनि यरूशलेमको मन्दिरमा गएर निस्तार चाड मनाए। जसै चाडको समय सकिए, सबै मानिसहरू आफ्नो आफ्नो घर फर्किए। प्रभु येशूको आमा र बुवा पनि आफ्नो घर फर्किए, तर बालक येशू चाहिँ यरूशलेमको मन्दिरमै छोडिए। यो कुरा उसको बुवा मम्मीलाई थाहा थिएन, तर उसको बुवा मम्मी एक दिनको यात्रा हिँडेर गइसक्दा पनि उहाँहरूको साथमा प्रभु येशूलाई नदेख्नु हुँदाखेरि उहाँहरूले आफन्त कहाँहरू खोज्न थाले, तर पनि उहाँले उहाँलाई भेटाउन सक्नु भएन। अनि फेरि खोज्दै खोज्दै गरेर यरूशलेमको मन्दिरमा आइपुगे। त्यतिन्जेलसम्म 3 दिन भइसकेको थियो। जसै यरूशलेमको मन्दिरको सभाघरभित्र प्रभु येशू शिक्षकहरूको बीचमा बसेर शिक्षकहरूको कुरा सुन्दै र शिक्षकहरूसँग प्रश्न गरिरहेको उहाँले भेटाउनुभयो। अनि त्यो भिडमा भएका मानिसहरूले प्रभु येशूको समझ, बुद्धि, ज्ञानलाई देखेर यस्तो बालक, कस्तो अचम्मको बालक भनेर तिनीहरू छक्क परे। जस्तै यो अवस्थामा उहाँको आमा र बुवाले पनि देख्नुभयो, उहाँहरू पनि अचम्म हुनुभयो, अचम्मित हुनुभयो। अनि उहाँको आमाले भन्नुभयो, छोरो, तिमीले हामीलाई किन यस्तो गरेको? हेर त, तिम्रो बुवा र म तिमीलाई खोज्दा खोज्दा हैरान भइसके। अनि प्रभु येशूले जवाफ दिनुभयो, तपाईँहरूले किन मलाई खोज्नु भएको? के तपाईँहरूलाई थाहा छैन म पिताको घरमा हुनुपर्छ भनेर? यो कुरा उहाँको आमाले बुझ्न सकेन। अनि यो कुरा उहाँहरूले आफ्नो मनमै राख्नुभयो। अनि त्यसपछि प्रभु येशू आफ्नो बुबा र आमाको साथमा नासरत सहरमा फर्किनुभयो। प्रिय मित्रहरू, मरियम उनकी आमालाई जसै प्रभु येशू गर्भधारण हुनुभन्दा अगाडि स्वर्गदूत उहाँ कहाँ देखा परेर स्वर्गदूतले भनिसक्नु भएको थियो, हे मरियम, तिमीले कृपा पाएका छौ परमेश्वरबाट। हेर, तिमीले एउटा बालक गर्भधारण गर्नेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ, उसको नाउँ येशू राख्नु। उहाँ चाहिँ महान हुनुहुनेछ, उहाँ पवित्र कहलाइनुहुनेछ र उहाँले चाहिँ सारा मानिसको पाप अधर्मलाई धुनुहुनेछ भनेर मरियमलाई स्वर्गदूतले भन्नुभएको थियो। तर मरियमले भने, यो कुरा कसरी असम्भव छ? म त एउटा कन्या केटी हो, मेरो त विवाह पनि भएको छैन। तर स्वर्गदूतले मरियमलाई भने, तिमी माथि पवित्र आत्मा आउनुहुनेछ र पवित्र आत्माको छायाले तिम्रो गर्भमा त्यो बालक गर्भधारण गर्नुहुनेछ। उहाँ परमेश्वरको पुत्र कहलाइनुहुनेछ। मानिसको निम्ति असम्भव, तर परमेश्वरको निम्ति सम्भव। यो भविष्यवाणी पहिले नै उहाँको आमालाई स्वर्गदूतले भनिसक्नु भएको थियो र उसको बुवाले पनि जसै मरियम गर्भवती भएको थाहा पायो, उसले गुप्तमा त्याग्ने विचार गरेका थिए, किनभने योसेफ उसको बुवा पनि एक धर्मी व्यक्ति थिए। अनि योसेफले जसै उहाँलाई त्याग्ने विचार गर्यो, अनि सपनामा स्वर्गदूत आएर योसेफलाई भने, तिमीले मरियमलाई नत्याग, किनभने उहाँको गर्भमा जो हुनुहुन्छ उहाँ महान हुनुहुन्छ। उहाँ पवित्र आत्माद्वारा उहाँको गर्भमा गर्भधारण हुनुभएको छ। उहाँले तिम्रो श्रीमतीले, यानि कि मौनी भएको श्रीमतीले एउटा बालक जन्माउनेछौ, उसको नाम तिमीले येशू राख्नु, किनभने सारा मानिस जातिको पापको निम्ति पापबाट अधर्मबाट उहाँले छुटाउनुहुनेछ। यो कुरा उसको बुवालाई पनि थाहा थियो र उसको आमालाई पनि थाहा थियो। तर पनि उसको बुवा र आमाले यो कुरालाई बिर्सिसकेका थिए। हेर्नुहोस् त प्रिय मित्रहरू, 12 वर्षको उमेरमा उहाँले आफ्नो पिताको घरमा हुनुपर्ने र पिताको आज्ञालाई पुरा गर्नुपर्ने कुरा उहाँले थाहा गर्नुभयो र 12 वर्षको उमेरदेखि उहाँले आफ्नो उद्देश्यलाई पत्ता लगाउनुभयो। प्रिय मित्रहरू, आज पनि हाम्रो उद्देश्य थाहा नपाएर हामी हिँडिरहेका यात्री जस्तै, गन्तव्य थाहा नपाएर हिँडिरहेका यात्री जस्तै छौँ। हामीले बिजनेस गर्छौँ, बिजनेसमा अलिकता घाटा हुने बित्तिकै हामीले त्यसलाई छोडिदिन्छौँ। हामीले कुनै काम गर्छौँ, कुनै व्यवसाय गर्छौँ, कुनै कुरामा हामी यो गर्नको निम्ति असल हुन्छ कि भनेर सोच्छौँ, तर त्यसमा असफल भएको कारण हामी त्यसलाई छोडिदिन्छौँ। तपाईँले एउटा उद्देश्य लिनुहोस्, एउटा गन्तव्यमा तपाईँले पक्रिनुहोस्, तपाईँ अवश्य पनि सफल हुनेछ। मलाई एउटा कुरा अचम्म लाग्छ र मजा पनि लाग्छ। जसरी यो चिम बत्ती बनाउने थोमस एल्भा एडिसन 1000 चोटि फेल भएर पनि उहाँले अन्तिममा बत्ती बनाएर छाड्नुभयो। सारा संसारलाई उहाँले ज्योति दिनुभयो। आज उहाँकै बुद्धि र ज्ञानद्वारा हामीले उज्यालोमा बस्न पाएका छौँ। बिजुलीद्वारा हामीले यी कुराहरू देख्न पाइरहेका छौँ। प्रिय मित्रहरू, हजारचोटि भनेको सानतिनो कुरा होइन। त्योभन्दा अगाडि उसको आमालाई शिक्षकले तिम्रो छोरालाई अबदेखि स्कुल नपठाऊ, हामी तिम्रो छोरालाई पढाउन सक्दैनौँ, तिमीले नै आफै घरमा राखेर पढाऊ भनेर कडा आज्ञासाथ थोमस एल्भा एडिसनको आमालाई भन्नुभएको थियो। तर थोमस एल्भा एडिसनको आमाले हार खानु भएन र आफ्नो छोरालाई आफ्नै घरमा राखेर पढाउनु भयो। आज संसारमा उहाँको नाम परिचित छ। के उहाँले 100 चोटि गर्दाखेरि पनि उहाँ असफल हुँदाखेरि उहाँले छोड्नु भएको भए के उहाँ उद्देश्यमा पुग्न सक्नुहुन्थ्यो? सक्नुहुन्थेन। आज पनि तपाईहरूले त्यो उद्देश्यलाई पक्रिनुहोस्। यदि तपाईँको प्यासन व्यापार गर्नतिर छ भने तपाईँ व्यापारमा लागिरहनुहोस्। तपाईँले कति पनि मूल्य चुकाउन नपरोस्, तर पनि तपाईँले त्यसमा निरन्तर लागिरहनुहोस्। यदि तपाईँ खेतीपातीमा हुनुहुन्छ भने तपाईँ आफ्नो साँचो हृदयले तपाईँ खेतीपाती गर्नुहोस्। यदि तपाईँ कसैको काम गर्दै हुनुहुन्छ भने, कुनै पोस्टमा बसेर काम गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ भने तपाईँ साँचो हृदयले जागिर गर्नुहोस्, इमान्दारीसँगले तपाईँले गर्नुहोस्, तपाईँले सफलता पाउनुहुनेछ। तपाईँले धेरै धन सम्पत्ति कमाउन नसके तापनि तपाईँ एउटा इमान्दार व्यक्ति बनिनुहुनेछ। परमेश्वरको नजरमा तपाईँ निर्दोष देखिनुहुनेछ। यदि तपाईँ ब्याङ्कमा ब्याङ्क म्यानेजर अथवा ब्याङ्क खोल्दै हुनुहुन्छ, कुनै व्यवसाय गर्दै हुनुहुन्छ, भनेदेखि तपाईँ त्यसलाई नछोड्नुहोस्, निरन्तर लागिरहनुहोस्, तपाईँ सफल हुनेछ। जसरी प्रभु येशू यस संसारमा आउनुभएको उद्देश्य उहाँले थाहा पाउनुभयो र उहाँले 30 वर्षको उमेरदेखि आफ्नो उद्देश्यलाई पुरा गर्नको निम्ति उहाँ स्वर्ग राज्यको सुसन्देश सुनाउँदै सारा यरूशलेममा, यहुदियामा, सामरियामा उहाँले परमेश्वरको राज्यको सुसमाचार सुनाउनुभयो र भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य आइसकेको छ, परमेश्वरको राज्य नजिक छ। कैयौँ रोगी बिमारीहरूलाई उहाँले चङ्गाई गर्नुभयो। अन्धाले आँखा पाए, गुङ्गाले बोली पाए, भूत आत्मा लागेकाहरू निको भए, पक्षघात 38 वर्षसम्म पक्षघात लागेको रोगी निको भए, लङ्गडा हिँड्न थाले। उहाँले अचम्मको कामहरू गर्नुभयो। दुईटा माछा र 5वटा रोटीले 5000लाई उहाँले खुवाउनुभयो। उहाँले आफ्नो उद्देश्यलाई पक्रिनुभयो र 33.5 वर्षको उमेरमा उहाँ क्रुसमा टाँगिनुभयो। उहाँले कुनै पनि पाप अधर्म गर्नुभएको थिएन। बाइबलले भन्दछ उहाँले एउटा निगालो पनि भाँच्नु भएन भनेर भन्दछ। कस्तो पवित्र जीवन उहाँले जिउनुभयो। आज म तपाईहरूको बीचमा उहाँले कसरी निर्दोष जीवन बिताउनु भयो भनेर बाइबल धर्मशास्त्रबाट यहाँहरूको निम्ति पढ्न चाहन्छु। तपाईँले मत्तीको पुस्तक 12 अध्यायमा यो पाउन सक्नुहुनेछ। मेरो दास जसलाई मैले चुनेको छु, मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछन्। तिनी न त झगडा गर्नेछन्, न साह्रै चिच्याउनेछन्, न त कसैले तिनको स्वर गल्लीहरूमा सुन्नेछन्। फुटेको निगालो तिनले भाँच्ने छैनन् र धीप धीप भइरहेको सलेदो तिनले निभाउने छैनन् र अन्त्यमा न्यायलाई विजयसम्म पुर्याउनेछन्। तिनैको नाउँमा जातिहरूले आशा राख्नेछन्। हेर्नुहोस् त प्रिय मित्रहरू, उहाँको नाउँमा आशा छ, उहाँमा जीवन छ, उहाँमा पाप क्षमा छ। उहाँले आफ्नो उद्देश्यलाई 12 वर्षको उमेरदेखि थाहा पाउनु भएर उहाँले आफ्नो उद्देश्य, आफ्नो यात्रालाई पुरा गरेर हाम्रो निम्ति क्रुसमा बलि हुनुभयो। उहाँ मरेको मरे हुनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ हाम्रो पापको निम्ति मर्नुभयो र हाम्रो धार्मिकताको निम्ति उहाँ बाउरी उठ्नुभयो र 40 दिन 40 रात यस पृथ्वीमा रहनु भएर प्रतिज्ञासहित म फेरि तिमीहरूलाई लिन आउनेछु भनेर यहाँबाट स्वर्गारोहण हुनुभयो। आज पनि उहाँ जीवित हुनुहुन्छ। तपाईँको निम्ति उहाँले असल उद्देश्य, असल योजना राख्नु भएको छ। बाइबलले भन्दछ, मानिसका केस पनि, तिमीहरूका केस पनि म एक एक गनेर राखेको छु। तिम्रो नाम मैले हत्केलामा खोपेर राखेको छु। हेर्नुहोस् त मित्र, सारा संसारलाई प्रेम गरिकन उहाँले आफ्नै जीवनलाई, आफ्नो शरीरको एक थोपा रगतलाई पनि बाँकी नराखिकन हाम्रो निम्ति बगाउनुभयो। र उहाँले भन्दै हुनुहुन्छ, तिम्रो निम्ति मैले असल उद्देश्य राखेको छु, तिम्रो यात्रालाई म पुरा गरिदिनेछु। मतिर फर्क, तिम्रो पाप अधर्म दुष्टताहरू म धोइदिनेछु। प्रिय मित्रहरू, तपाईँले जति नै धन सम्पत्ति कमाउनुहोस्, तर चिहानसँगै सबै कुरा सिद्धिएर जान्छ। तर चिहान पछिको अर्को पनि जीवन छ। त्यो जीवन चाहिँ अनन्त जीवन हो। त्यो जीवन प्रभु येशूले मात्र दिन सक्नुहुन्छ, किनभने प्रभु येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। पिता कहाँ जाने बाटो चाहिँ प्रभु येशू नै हुनुहुन्छ।
मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। हेर्नुहोस् त, हामीले उहाँलाई पुकार्न मात्रै पर्छ। हामीले नजानेका रहस्य कुराहरू उहाँले हामीलाई बताइदिनुहुन्छ। हामी संसारमा आफ्नै उद्देश्य लक्ष्य थाहा नपाएर एकोहोरो हामी हिँडिरहेका छौँ। तपाईँले आफ्नो लक्ष्यलाई पक्रिनुहोस्, तपाईँ सफल हुनुहुनेछ। तपाईँ बिजनेसको उद्देश्य, तपाईँ बिजनेस गर्ने असल योजनाकार हुनुहुन्छ भने तपाईँ बिजनेस गर्नुहोस्। खेतीपाती गर्ने असल व्यक्ति, तपाईँ असल खेतीपाती गर्न सक्ने योग्य तपाईँ हुनुहुन्छ भने खेतीपातीमा तपाईँ लाग्नुहोस्। तपाईँ डाक्टर पढ्ने सोचमा हुनुहुन्छ भने तपाईँ दिलो ज्यानले डाक्टर पढ्नुहोस्। वैज्ञानिक हुने इच्छा छ भने तपाईँ वैज्ञानिक हुनुहोस्। तर तपाईँको गन्तव्यलाई, तपाईँको उद्देश्यलाई तपाईँले पक्रिराख्नुहोस्। चाहे तपाईँ टिचर नहोस्, चाहे कुनै साधारण काम गर्ने व्यक्ति नहोस्, जो सुकै भए तापनि परमेश्वरको नजरमा कोही धनी, कोही गरिब, कोही धर्मी, कोही अधर्मी छैन। धर्मीलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ, अधर्मीलाई पनि परमेश्वरले त्यति नै प्रेम गर्नुहुन्छ। तपाईँ जुनैसुकै धर्मको होस्, तपाईँ हिन्दू, मुस्लिम, बुद्धिस्ट, कुनै पनि धर्मको भए तापनि, तपाईँ कुनै पनि जातिका भए तापनि परमेश्वरले जात हेर्नुहुन्न, धर्म हेर्नुहुन्न, तर तपाईँको हृदय हेर्नुहुन्छ। तपाईँले आफ्नो हृदयलाई परमेश्वरतिर लगाउनुहोस्। तपाईँ आफू पश्चाताप गरेर परमेश्वरको मार्गमा फर्किनुहोस्। तपाईँको निम्ति परमेश्वरले असल उद्देश्य राखिदिनु भएको छ। यही कुराबाट तपाईँहरूलाई म उद्देश्य, हाम्रो जीवनमा किन उद्देश्यको महत्त्व छ, हामी सफल हुनको लागि, हामी एउटा आनन्द जीवन जिउनको लागि हामीसँग दर्शन चाहिन्छ। यदि हामी दर्शन भएन भने गन्तव्य थाहा नपाएर घुमिहिँडिएको यात्री जस्तै हामी अल्मलिन्छौँ। हामी जति पनि यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ, म चाहन्छु तपाईँहरू यसरी नअल्मलिएको, तपाईँहरूले आफ्नो उद्देश्यलाई पक्रेर सफलताको मार्गमा पुग्नु भएको होस् भनी म परमेश्वरसँग तपाईँहरूको निम्ति बिन्ती गर्दछु। प्रिय मित्रहरू, यतिको समयसम्म तपाईँले मलाई साथ दिनुभयो, मेरो भिडियोलाई हेरिदिनु भयो, तपाईँलाई धन्यवाद दिन्छु। म आशा गर्छु यहाँहरूले पनि आफ्नो उद्देश्यलाई पक्रिनुहुनेछ, आफ्नो लक्ष्यलाई पक्रिनुहुनेछ र यहाँहरूको जीवन सफल हुनेछ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। यदि यो भिडियोलाई तपाईँहरूले मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट र यो मेरो च्यानललाई सब्सक्राइब गर्न हुनको निम्ति अनुरोध गर्दछु। जसै मैले यस्तै प्रकारको असल प्रकारको सन्देशहरू, नयाँ नयाँ सन्देशहरू यहाँहरूको माझमा ल्याउनेछु अनि त्यो सन्देश तपाईँहरू कहाँ सिधै पुग्न सकेको होस्। फेरि पनि यस्तै सन्देश लिएर आउने बाचा गर्दै यहाँहरूबाट म यतिखेर बिदा चाहन्छु। हस्त सबैलाई फेरि पनि नमस्ते।